सानो गिभिना खोई पछि सँगै टिकटक लाइभमा गेम खेल्ने बाजेको बच्चा भइसक्यो, अब कहिले बजेको? सानो गिभिना खोई पछि अब त आफू नै होला नि।
बाजेले सुरु गर्यो भन्दैमा मैले पनि सुरु गर्नुपर्छ र?
किन अँध्यारा बस्नुभयो र तपाईँ?
म अँध्यारोमा यत्तिकै बलिरहेको छु अनि किन उयोमा बस्नु पर्छ? लाइट हो, म प्रकाश हो।
लाइट बाल्नु न, कस्तो अँध्यारा बसेको हौ?
आयो कस्तो होला बाजे, मलाई देख्नु भएको छैन र अँध्यारोमा बसेको?
ए म त बस्नु रहेछ, म त उठेको भनेको यार। के हार्नु भयो? ए मेरा बा, what a surprise. नाच्न लाग्नुभयो क्या तपाईँ?
My God.
ए मेरा बा, आज कसैको बर्थडे छ कि आज?
मेरो घरमा सधैँ बर्थडे जस्तै हो।
अनि के खालको डेकोरेसन यो आज?
यो सधैँको डेकोरेसन हो। म बसेको ठाउँमा सधैँ एउटा न एउटा।
आमामामामामा। अनि के छ म्याम, अलिकति भन्नुहोस्।
अनि के हो त नि बाजे, तपाईँको त अर्कै अर्कै कुरा सुनिरहेको थिएँ, के हो?
के कुरा हो?
के हो? आयो
के कुरा?
के अर्कालाई जबरजस्ती लछार
मलाई
यो बाजेले हेर्नु साथीहरू, बिचरा मैले एउटा टिकटक भिडियो हेरेको थिएँ है, ठ्याक्क फर you पेजमा आयो। आमामामा के विधि लछार ल पछार गरेर घुमाएको होला। मलाई भाउजूको नम्बर पठाइदिनु है, मेरो हरायो क्या भन्नाले यहाँ नम्बर उयो गरे पछाडि भाउजूसँग बोल्नु छ, तपाईँलाई पख्नु कुरा गर्नु छ।
भाउसँग बोल्नु मन लाग्छ तपाईँलाई?
अन्त भाउजूको नम्बर नेपालको नम्बरै उयो भयो क्या, यो यताको नम्बरमा जोड्नु छ, यताको नम्बरमा।
के भयो? के आइफोन चेन्ज गर्नुभयो? कस्तो उताको बसाइ राम्रो होला के अरे?
टिलिक्कै टल्की देख्नु भएन, यत्रो लाइट बलिरहेछ, कस्तो टल्किरहेछ।
उताको बसाइ भनेको लाइट र कतिको जाडो हो उता बज्यो? यहाँ त नेपालमा पानी पर हैरान भइसक्यो हौ।
किन परेको रे त, नपरे नपर भन्नुपर्छ।
बङ्गालको खाडीबाट खै के के त हावाहुरी आएर यहाँ पानी पर्छ अरे पछिसम्म।
तपाईँलाई पानी परे नि नपरे नि के भयो त अनि? अब बच्चाको ठाङ्नो धुनु पर्दैन होला, मैचाङको बुढाले झैँ।
मैले त अस्ति धोएको।
कहिल्यै देखिन्न त त्यो पहेँलो गु धोएको।
हेर्नु बजै, बच्चा पाउने बेलामा भर्खर बच्चा जन्मिने बेलामा सबभन्दा पहिला बच्चाले त कालो हग्दो रहेछ के। म त त्यो सबभन्दा पहिला बच्चाले भएको देखेर म त्यो कालो गु देखेर बच्चाको अहिलेसम्म च्यवनप्रास खान्न म। मैले च्यवनप्रास खान्न अहिलेसम्म बजै, त्यस्तो हुँदो रहेछ के। तर अहिलेसम्म बजै सुन्न, अहिलेसम्म मैले मेरो बच्चाको अहिलेसम्म गु दुखेन, सिधा कुरा हो।
किन
अहिलेसम्म दिशा दुखेन।
कसले धुन्छ?
सासू हुनुहुन्छ, दिदी सासू हुनुहुन्छ, श्रीमतीले पनि दोहेन। ए श्रीमतीले दोहन, मैले अहिलेसम्म बच्चाको दिशा दोहेन, सिधा कुरा हो।
साथीहरू, यो बाजेलाई त बाउ बन्न साह्रै सजिलो रहेछ त।
अब त आफू नै होला नि।
Oh my God.
अब त
अनि तपाईँले
सँगै टिकटक लाइभमा गेम खेल्ने बाजेको बच्चा भइसक्यो, अब कहिले बजेको? सानो गिभिना खोई पछि।
My God.
हजुर
होइन नि त नि, अब बाजेले सुरु गर्यो भन्दैमा मैले पनि सुरु गर्नुपर्छ र?
गाई ट्रिपल यार बुस्टिङ लगाउनु यसको मेरो 8 मिनट जान्छ कता आयो तर हान्छ नि यार।
ए आज त उन्ति रहेछ साथीहरू, 15 खायौँ, अब यताको 8 पनि खानु ल।
के रे बजे
यो गु नधुनी बाजेलाई त हराउनु पर्छ भनेको।
के धुनै पर्छ भने छ र? घरभरि दिदी सासू हुनुहुन्छ,
देख्छु यो बाजे त।
घरभरि दिदी सासू हुनुहुन्छ, सासू छन्, मलाई के टेन्सन म त।
त्यसो भए जन्मिहाल्छ कि के हो छिटै? वर्षै पछि कुन्टा।
ए वर्ष थोडी हो यार, कहाँ पाएको पाइ गर्ने भयो, एउटा मात्रै भए पायो। श्रीमतीले एउटा मात्र पाउने भन्छन्,
ल ठिक छ नि त नि, भाउजूले एउटा भनेपछि त हुन त पाउने त भाउजूले नै हो, ठिक छ।
एउटा मात्र पाउने भन्छन्। मैले छोरी पनि पाऊँ भनेको मान्दिनँ न। अब फेरि यस्तो बेला खेताला खोज्न भएन,
लौ मार्यौ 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 मलाई मार्यौ।
अब यस्ता बच्चा बच्ची पाउने काममा खेताला खोज्न भएन।
लौ मार्यौ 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 मलाई मार्यौ।
कुन चाहिँ फिल्ममा र जारी फिल्ममा नि के मारे? किन लजाएको त अनि?
के बोला के बोला
आजकल त हेर्नुपर्छ है, आजकल त गाडीहरू किलेस हुन्छ, बिना चाबी के गाडीहरू किलेस, बच्चा बच्ची फादरलेस। जमाना के भयो हजुर?
भन्नु त, सुरुको भन्नु त, के सुरुको भन्नु त।
किलेस भनेको चाबी, बिना चाबी गाडी हुन्छ नि आजकल,
अँ
गाडीहरू किलेस हुन्छ, बच्चा बच्चीहरू फादरलेस।
के खालको बाजे रहेछ नै, के खालको बाजे रहेछ नै।
गाइस मेरो 8 मिनट गयो यार, पाप लाग्छ कडा यार।
गु नधुने बाजेको झार्नुपर्छ।
के त नि अनि बजे कहिले आउनु नेपाल तपाईँ? बल्ल गएको कति महिना भएन है
मङ्सिर अब 2 महिनापछि आउने हो कि बाजे?
साँच्चै?
अँ
ए एकचाँडो के आउनु भनेको, मेरो 8 मिनट कोप्पा खाइदिइहाल्नु भयो यार, गुदनु बाजे भन्दै। तर साँच्चै आउनु लाग्यो?
गु धुन्न भन्ने त अनि।
ए के धुनी छैन र घरमा हेर्ने।
लौ मार्यौ
आज भाउजू माइत कहन् अब चाहिँ
हजुर
आज बल्ल भाउजू माइत गएर अलिकति आनन्द लाइफ बस्न पाऊँ।
किन र भाउजू घरमा हुँदा के हुन्छ र?
डर लाग्छ कहिलेका त अरू केटीसँग जिस्किन्छ भनेर कोठामा आएर सुतिन्छन्। अनि हामी जतिसुकै इन्सपेक्टर किन नहोस् नि बजै, जतिसुकै पुस्ता फिल्मको हिरो किन नहोस् नि, श्रीमतीको अगाडि यार रुजे मुसा जस्तो भन्छ यार। त्यो अहिले घरमा कोही छैन, म फेरि अघि दोरी गाउँदा गाउँदा 6, 5, 5500 भ्यू आएको हेर्न। एक्लो मान्छे पावरफुल हुन्छ कि बजै? सलमान खानलाई हेर्नुहोस्, एक्लो भएर संसार हल्ला हो, एक्लो मान्छे पावरफुल हुन्छ।
साथीहरू हेर्नु त, एक्लो भएर पावरफुल हुन्छ अरे त्यहाँ।
अहिले एक्लो छु यहाँ मजाले रमाएर लाइफ बस्न पाखा, श्रीमती यहाँ बस्नुपर्छ, मेरो मुखबाट बोली आउन्न।
कोसँग के के गरेर आउनुभयो त आज?
हजुर
कोसँग के के गरेर आउनुभयो त आज?
के के गर्न मतलब? श्रीमतीले शङ्का गरेर अस्ति कपिल जस्तो म एक्लै जान्छु भनेको बजै, श्रीमतीले शङ्का गरेर कहाँ आउने हो, म पनि जान्छु, तपाईँ उहाँको केटीसँग बोल्छ भन्दै। भर्खर सुत्केरी भएको मान्छे, पेटमा टाँका छ, म जान्छु भन्नु लाएर होइन कपिल जस्तो गरेर अस्ति 10 घन्टाको बाटो गाडी चलाएर लिएर आएँ।
अनि बुढाको बानी पनि हुनु पर्यो नि त अनि बाजे तपाईँको बानी पनि।
कस्तो बानी के दुनियाँ केटी छोप्दै हिँड्छु र मैले रोज
तपाईँलाई छोप्ने होइन कि तपाईँले छोप्ने होइन कि तपाईँलाई छोप्छ नि त अनि क्या नि त।
कसलाई केटीहरूले
हामीले नदेखा हो सामाजिक सञ्जालमा धुरु धुरु रोथे बाजेलाई नपाएर नदेखा हो। अनि
लौ मार्यौ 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 मलाई।
भुलिसकेका माया नसुन्दा पनि नबजे यार।
भन्न त म भाउजू भिलेन नभएको भए त त्यहाँ त अनि फेरि म त अनि फेरि बजे त फेरि भतेर खान आउने बेला भइसक्यो त।
यो बजेले पनि सबै हाम्रो एक्टिभिटिज हेर्दो रहेछ नि यार, कोसँग बोल भन्दै।
हो कि होइन भन्नु?
अब सिङ्गल हुँदाखेरि अब पोखरातिर गए पनि कतै गए पनि एक्लै जिन्दगी जहाँ पनि हुन्छ। अब अहिले काठमाडौँदेखि कोही साथी आएर भेट्न आउनु साथी भन्छन्, जानको 10 पटकसम्म श्रीमतीलाई अनुमति लिनुपर्छ यार। म जहाँ गएँ त्यहीँ जान्छु रे, हेर्नु न। म कहिले काहीँ यसो काठमाडौँतिर साथीहरू आएका हुन्छन् भेट्न आउन, यसो भेट्न आउनु न सर, यसो तपाईँ पोखरामा आएको बेला भेट्न भन्छन्, जान्छु भनेको, ए म गएँ हुन्न र भन्दै अगाडि श्रीमती तेर्सिन् यार। जहाँ श्रीमान गयो त्यहीँ जानुपर्छ त अनि श्रीमतीलाई।
अनि अस्ति हो कि हिजो आएको त अनि को हुनुहुन्छ पुरै उल्टाइ पल्टाइ यता र उता पुरै जबरजस्ती धकेल्दै नाचिराख्नु भएको थियो त अनि को?
उहाँ त हाम्रो कायाजी हो नि त नि, उहाँसँग पहिला पनि भेट भएको हाम्रो, अहिले नेपाल आउनु भएको छ,
भाउजूसँग सोधेर त जानुभयो नि।
त्यही नसोधेर गाली खाएँ अस्ति।
हो यस्तै गर्छन् के हो बाजेले त्यसै त गाली खान्छन् के, सोधेर जानुपर्छ के रे?
अनि के नराम्रो काम गर्न गएको सोध्ने, हामी के नराम्रो तिमीसँग लभ पार्न गएको र हामी भनेका श्रीमती सबै कुरामा श्रीमतीसँग अनुमति लिने मैले के त परराष्ट्र मन्त्री हो र? हाम्रो पनि आफ्नो साथीहरू हुन्छन् यार, हामीलाई पनि भेट्न मन लाग्छ, हामीलाई पनि फेरि जिन्दगी हुन्छ यार। जहाँ पनि श्रीमती तेर्सिनी, हामीलाई पनि घुम्न मन लाग्छ, हाम्रो पनि ट्वाङ ट्वाङ केटी गर्लफ्रेन्ड ए हाम्रो पनि मान्छे हुन्छन्, सबै कुरामा श्रीमतीलाई सोधेर हुन्छ र?
खुसीको खबर बाजे, यहाँ एकजनाले खुसीको खबर दिँदै हुनुहुन्छ तपाईँलाई,
के
भनौँ अलि यता आउनु त। अदा पनि आएको छ अरे दुबईबाट।
श्रीमतीले मार्छे गिभिनाजी, श्रीमतीले मार्छे, मलाई केही वर्ष अझै संसारमा बाँच्नु छ यार,
मैले भने होइन, अनि खबर दिन्छ नि त, अनि मलाई के थाहा भयो?
मलाई अझै केही वर्ष संसारमा बाँच्नु छ। श्रीमती रिसाउँछ हजुर, हुँदा हुँदा मलाई गिभिनाले पनि जिस्काउन लाग्यो।
मैले त जिस्काउँदिनँ, मैले त केही भनेको छैन मेरो बाजेलाई।